काट्ने मान्छेले काटुन्, खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमी म छुट्नु भएन।
एलिना चौहान र विष्णु सापकोटा बीचको बहुचर्चित सम्बन्ध अन्तत टुटेको छ। दुवैले सम्बन्ध विच्छेदलाई सार्वजनिक रूपमा घोषणा गरिसकेका छन्। आखिर किन गरे यो जोडीले यस्तो कठोर निर्णय? उनीहरूको प्रेम जीवनदेखि सम्बन्ध विच्छेदसम्मको कथा थाहा पाउन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कालीप्रसाद बास्कोटाको इन्स्टाको फोटो बोलको गीतको रिप्लाई भर्जनबाट एकाएक चर्चामा आएकी एलिना चौहान झापा बिर्तामोडकी हुन्। उनले अहिले एक अब्बल गायिकाको रूपमा आफ्नो परिचय बनाइसकेकी छन्। फरक स्वर र गायन क्षमता भएकी एलिना र विष्णु बीचको प्रेम कथा करिब 2 वर्ष अगाडि सुरु भएको थियो। एलिनाको साङ्गीतिक प्रदर्शन यात्राको क्रममा उनीहरूको भेट अस्ट्रेलियामा भएको थियो। अस्ट्रेलियामा बिजनेस गर्दै आइरहेका विष्णु सापकोटा कलाकार पनि हुन्। उनीहरूको सम्बन्ध चाँडै नै सार्वजनिक भयो। दुवैले खुलेर आफ्नो प्रेम व्यक्त गरेका र सामाजिक सञ्जालमा पलहरू सेयर गरेका थिए। रोमान्टिक कपलको ट्याग पाइरहेका यो जोडीको करिब एक वर्ष पहिले एकाएक ब्रेकअपको हल्ला आयो। सामाजिक सञ्जाल तरङ्गित भयो। उनीहरू आफैले पनि ब्रेकअपको बारेमा बोलेका थिए। हल्लै हल्लाको बीचमा यिनीहरूको बिहेको कुराले पनि खुब चर्चा पायो। अन्तत यिनीहरूको बिहे भयो। निकै खुसी र सुन्दर देखिने यो जोडी बिहेपछि अस्ट्रेलियामा बस्दै आइरहेका थिए। केही महिना पहिला एलिना नेपाल आएपछि उनीहरूको सम्बन्धमा भएको खटपटको गाईगुई हल्ला आउँछ। लाग्छ यो हल्ला पहिले भएको ब्रेकअपको जस्तै हल्ला हो, तर हल्लाले यति ठुलो रूप लिन्छ कि एलिना यसको बारेमा बोल्न बाध्य हुन्छिन् र भन्छिन्, कसैले पनि बिहे डिभोर्स हुन्छ भनेर गरेको हुँदैन र यो डिसिजन एकदमै सोचेर लिएको हो। दुईजनाले सल्लाह गरेर, दुईजनाले कुरा गरेर, परिवारहरू बीच कुरा भएर डिसिजन लिएको हो। अदालतबाट के हुन्छ मलाई थाहा छैन। कहिलेकाहीँ केही कुराहरू इच्छाभन्दा विपरीत पनि गर्नुपर्दो रहेछ। मनमुटाव हुँदाहुँदै पछि ठुलो दुर्घटना भयो भने झन् नराम्रो हुन्छ। अहिले केही बिग्रेको छैन, बिहे गर्नु चाहिँ हतारको डिसिजन थियो। उनीहरू प्रेम सम्बन्धमा हुँदा पनि बेला बेला खटपट भइरहेकै थियो। बिहेपछि एक्सपेक्टेसनहरू बढ्दै गए, शङ्का उपशङ्काका घेराहरू बढ्दै गए र सम्बन्धमा विश्वास घट्दै गयो। यसरी उनीहरूको वैवाहिक जीवन एक वर्ष पनि टिक्न नपाएर सम्बन्ध विच्छेदमा परिणत भयो र अन्तत सम्बन्धमा लागेको पूर्णविरामलाई इङ्गित गर्दै एलिना सामाजिक सञ्जालमा लेख्छिन्, प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रो नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगनगाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्णविराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिको लागि छाडेकी छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु।